तपाईँ कि त मेरो टाउको फुटाउनुहुन्छ कि म तपाईँको टाउको फुटाउँछु। तपाईँ र म गएर कुटाकुट गरिसकेपछि कसै न कसैको टाउको फुट्छ, कि त मेरो फुट्छ कि त तपाईँको फुट्छ, अनि रगत बग्छ। अनि त्यहाँबाट जीवनभरको लागि मुद्दा सुरु हुन्छ, होइन है?
लडाइँ झगडा
प्राप्त के भयो त? तपाईँलाई के प्राप्त भयो, मलाई के प्राप्त भयो? है, केही भएन।
केही भएन,
तर तपाईँ र मैले मिलेर पसिना बगायौँ र एउटा बिरुवा रोप्यौँ भने त्यो त ठुलो हुन्छ, होइन?
देश बन्छ।
फुले पनि नफले पनि त्यसले शीतलता त प्रदान गर्छ, होइन? यस्तो एउटा धरती हामीले किन नबनाउने? महावीर पुन हाम्रो त्यो तपाईँको सरले बिजोग भएर काम गरिरहेछ, किताब बेचिराख्नु भएको छ, कति किताब बेचेर कारखाना खोल्ने अरे।
किताब बेचिरहनु भएको छ,
अनि कारखाना खोल्ने काम चाहिँ सरकारको हो कि महावीर पुनको हो? प्रश्न गर्न चाहन्छु म, होइन? अनि कारखाना खोलौँ, उद्योग खोलौँ भन्ने म जस्तोलाई चाहिँ मुद्दा लगाइदिने,
त्यही त विडम्बना छ मेयर साहब यहाँ हाम्रो देश सत्ता त्यत्तिकै।
होइन? अनि एउटा व्यक्तिले गर्नुपर्ने, व्यक्तिले खोल्नुपर्ने, उसले चाहिँ नि होइन के अरे देशैभरि नाची हिँड्नुपर्ने किताब बोकेर, अनि खोइ त नि हामीले चाहिँ गरेको यो उद्योग धन्दामा जानु पऱ्यो नि त देश खोइ। अब तपाईँलाई भनौँ अहिले त के छ भने यसो गोठमा जानुपर्छ, गाई बाँधिरहेको हुन्छ, त्यो पनि एउटा पार्टीको हुन्छ, है? घरमा पालेको सुँगुर पनि पार्टीको हुन्छ, होइन? तपाईँले त मान्छेको कुरा गर्नु। त्यसले गर्दाखेरि अब अपराधीलाई लुकाउने, अपराधलाई लुकाउने, होइन? मेरो चाहिँ नि सदस्यले गरेको कुरा चाहिँ गलत भए पनि सही हो भनिदिनु पर्ने, अरूले गरेको राम्रै कुरा भए पनि त्यसलाई चाहिँ नि गलत हो भन्नुपर्ने, यो खालको परिपाटीभन्दा माथि उठेर चाहिँ एउटा शक्ति बन्छ। अब निष्पक्षतामा जोड दिन्छ त्यसले, सामाजिक न्यायको लागि जोड दिन्छ त्यसले, होइन? न्याय नै छैन यो देशमा, अरू के छ, होइन? सेवा सुविधा, तपाईँको रोजगारी, अब चाहिँ नि बाँच्न सक्ने तपाईँको त्यो त धेरै परको कुरा हो। एउटा मान्छे भइसकेपछि होइन, उसले समाजमा पाउनुपर्ने, राज्यले दिनुपर्ने कानुनी न्याय, समाजले दिनुपर्ने सामाजिक न्याय, योसम्म छैन देशमा, होइन? तपाईँले अन्याय तपाईँको चाहिँ नि भोग्नुपर्छ, न्याय माग्न जाँदा तपाईँलाई उल्टो फेरि अर्को अन्याय तपाईँले चाहिँ थपिदिन्छ त्यहाँ। अनि न्यायको चाहिँ नि तपाईँको याचना गर्दै मान्छेले जीवन बिताउँछ, सारा आफ्नो चाहिँ नि सम्पत्ति है त्यही मुद्दा लडेर तपाईँको चाहिँ सिद्ध्याउँछ, मरिसकेपछि पनि न्याय पाउँदैन। अनि यो देशमा न्याय नै छैन भने होइन, कसरी बस्ने यो देशमा, किन बस्ने यो देशमा?
हजुर,
यस्तो खालको बनाइसकेको अवस्था भएको कारणले होइन
आवश्यकता भयो।
हामी आउन आवश्यक छ, म जस्तो मान्छे आउन।
हर्क साम्पाङ भोलि सत्तामा पुगिसके पछाडि निर्मूल हुन्छ त? जनताले कसरी विश्वास गर्ने?
एकचोटि ट्राई गर्नु नि। धरानमा त्यही भन्थ्यो कि हर्क साम्पाङले केही गर्छ त भन्यो नि, 2 वर्षमा जे गरेर देखाएँ त्यो 20 वर्षको काम र 2 वर्षको काम तुलना गर्नु है। एकछिन एकछिन एकछिन, सामाजिक हिसाबले होइन, पब्लिकमा चेतनागत हिसाबले, अवेरनेसको हिसाबले, मेरो मतलब होइन, विकासको हिसाबले, एउटा भिजनको हिसाबले, योजना भनेको चाहिँ तपाईँको एउटा भिजन है, कमाइ समय चाहिँ केही पनि छैन, होइन?
होइन तपाईँ हजुर हाइफाई देखाउनु छ,
अनि एउटा भनाइ छ, जहाँ गर्न सागर खाने बेला आँगर, होइन? दिनभरि तपाईँको चाहिँ खेल्यो घुम्यो अनि भरे मासु भात ताक्यो, होइन?
अल्छे तिग्रो स्वादे जिब्रो,
त्यो भइसकेपछि के हो त भन्दाखेरि कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार आउँछ गर्ने, अनि त्यो खालको मनोविज्ञान हामी सबैमा हुन थालेपछि चाहिँ देश चाहिँ ऋणमा डुबेको हो क्या।
कसरी चुस्न पाइन्छ अर्कालाई।
रेमिटेन्सबाट भित्रेको जुन छ पैसा, होइन, त्यो पैसालाई हामीले तपाईँको छैन देशमै राख्न सक्ने गरी, होइन, यहीँभित्र चाहिँ तपाईँको के अरे परिचालन गर्न सक्ने नीति हामीले बनाउनु पर्यो नि त, है, विकाससँग जोड्न सके।
होइन, तपाईँको काममा कुनै खोटै छैन, होइन?
त्यसले गर्दाखेरि सुन्नु न, मैले यहाँ भन्दै गरेको कुरा चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, एकचोटि मलाई चान्स दिनु न, गर्छु कि गर्दिनँ,
जसले तपाईँको काममाथि खोट लाउँछ त्यो हजुर हजुर, मौका देऊ एकचोटि।
एकचोटि चान्स दिनु, चान्स दिनु, अनि हो कि होइन रहेछ भन्ने थाहा हुन्छ। चाखेकै छैन, नमिठो छ भनेर हुन्छ। स्रोत शक्ति सबै कुरा भनेको पब्लिक नै हो क्या, पब्लिकमै छ, पब्लिकलाई परिचालन गर्न सक्नु पर्यो। यो कुरा राम्रो बुझौँ है। हामीसँग केही छैन भनिन्छ नि, सब थोक छ, तर सब थोक भनेको त्यो पब्लिक हो। पब्लिकलाई जनसङ्ख्याको रूपमा मात्रै राखिराख्ने, जनशक्तिको रूपमा मैले त परिचालन गरिरहेको छु नि, खोइ त यो अरूले गर्न सकेको, अहिलेसम्म गर्न सक्यो?
यहाँ त पब्लिकलाई भोट ब्याङ्कको रूपमा मात्रै मानेको छ नि।
सुन्नु न, यहाँ त पब्लिकलाई खालि ढुङ्गा हान्न जा है, जा त्यहाँ गएर बलिदान दे।
हाम्रो देशको राष्ट्रपतिहरू, पूर्व राष्ट्रपतिहरू आज ऐस आराम भोग विलास साथ विलासी जीवन बिताइरहेको छ, सेवा सुविधा लिएर
हो, त्योहरू थियो सबै कटौती गर्नु, सबै कटौती गर्नुपर्छ, सबै कटौती गर्नुपर्छ। नेताहरू बिराम भयो भने यहीँ उपचार गर्नुपर्छ, होइन?
युरोप, अमेरिका, दिल्ली धाउने हजुर
हामी त्यो नीतिका साथ आउँछौँ, हामी चाहिँ त्यो नीतिका साथ आउँछौँ। विदेश गएर उपचार गर्ने आफ्नो चाहिँ, अनि यहाँनिर स्वदेशको अस्पतालको स्तर उन्नति गर्छ त त्यो नेताले?
होइन, त्यही त, गरिबको छोराछोरीले एउटा सिटामोल पाउँदैन हाम्रो अस्पतालमा।
खोल्नु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, के अरे
नेताहरू चाहिँ विदेशमा उपचार गर्न पुग्छन्।
फार्मास्युटिकल फ्याक्ट्रीहरू खोल्नु पर्यो, औषधिहरू बनाउनु पर्यो है। म त एउटा धरानमा खोलौँ कि भन्दैछु। सरदर एउटा श्रमदाताले गरेको काम भन्दा म धेरै काम गर्छु।
हो,
किन गर्छु त धेरै काम भन्दाखेरि म नेता हो नि त, मैले धेरै काम गर्नुपर्छ, मैले धेरै दुःख पाउनुपर्छ है।
लिडरले लिडरसिप गरेर हिँड्नु पर्यो।
हो है, म हिलोमा बस्नुपर्छ ताकि पब्लिक फोको फालोमा बस्न सकोस्, होइन? मैले दुःख गर्नुपर्छ, बेसरी दुःख गर्नुपर्छ ताकि पब्लिकले सुख पाओस्।